कन्ट्रिब्युटर बनाइदिएँ। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र अब आज हामी एउटा सेट प्र्याक्टिस गर्न गइराखेका छौँ, प्र्याक्टिस सेट, किनकि हामीले एमसिक्युजहरू पनि प्र्याक्टिस गर्दै गर्नुपर्छ। हुन त हामी टपिक वाइज एमसिक्यूहरू पढ्छौँ, तर सेट वाइज पनि हामीले अध्ययन गर्दै गर्नुपर्ने हुन्छ। अब आज शुक्रबार भएको कारणले गर्दाखेरि नो बुक फ्राइडे भने जस्तै अब के नयाँ टपिकहरू पढाउनु र होइन, आज एक दिनमा अब नयाँ टपिक सकिँदैन, त्यही भएर बरु एउटा सेटै प्र्याक्टिस गरौँ न त भनेर मैले सेट लिएर आएको छु। ल, सबैजनाले क्वेसन्सहरू गर्नु है त। यहाँ हेर्नुहोस्, क्वेसन्सहरू खासमा अब मैले तपाईँलाई गराउने बेलामा त म एकदम खतरा क्वेसन्सहरू गराउँछु होइन, हाई लेभल क्वेसन्सहरू गराउँछु, मिडियम लेभल पनि म गराउँछु, लो लेभल पनि म सबै क्वेसन टाइपको क्वेसन गराउँछु। तर तपाईँले एक्जाममा हेर्नुभयो भने त्यस्तो गाह्रो क्वेसन्सहरू आएको हुँदैन है। जुन तरिकाको क्वेसन्सहरू हामी क्लासमा पढ्छौँ नि, त्यो तपाईँले गर्नुभयो भने सामान्य क्वेसन त तपाईँले यतिकै गर्न सक्नुहुन्छ क्या। यो एउटा क्वेसन सेट यहाँ छ है त। ल हेरौँ, प्र्याक्टिस गरौँ। यहाँ 25वटा क्वेसन छ, फटाफट गर्दै जाउँ ल, एकदम फास्ट, कति सकिन्छ त्यति फास्ट गर्दै जाउँ ल। मैले त बुझाउनु पर्छ, तपाईँले चाहिँ फास्ट गर्नु। के भनेको छ? What is the difference of 40% of 40 and 25% of 20? यानि कि 40 पर्सेन्टेज, ल 40% of 40 minus 25% of 20 कति हुन्छ भनेको छ। त 40% भनेको के हो? 40 by 100 into 40, 25% भनेको 20 by 100 into 20। 25 4 जा 4 5 जा, दुईटा जिरो दुईटा जिरो क्यान्सल भयो, कति आयो? 16 माइनस 5 भने कति भयो? 11 भयो। त्यही भएर अप्सन नम्बर ए 11 हुने रहेछ भनेर थाहा पाइयो। सक्यो, एकदम सजिलो। केही त सोध्नु पर्ने छ कमेन्टमा लेखिहाल्नु फटाफट, कमेन्टमा फटाफट लेखिहाल्नु, म अरू क्वेसनमा गइहालेँ। 52 number, if x plus 1 is the reciprocal of x minus 1 then x equals भनेर भनिराखेको छ। ल हेर्नुहोस्, यहाँ के भनेको छ? x plus 1 चाहिँ x minus 1 को रेसिप्रोकल हो। रेसिप्रोकल भनेको के हो? x को रेसिप्रोकल भनेको 1 बाई x हुन्छ, a को रेसिप्रोकल भनेको 1 बाई a हुन्छ, 5 को रेसिप्रोकल भनेको 1 बाई 5 हुन्छ। त हामीलाई क्वेसनमा के भनिराखेको छ? x plus 1 भनेको चाहिँ के हो अरे? यो चाहिँ x minus 1 को रेसिप्रोकल हो अरे। त x plus 1 भनेको केसँग बराबरी हुन्छ? x minus 1 को रेसिप्रोकलसँग, 1 बाई x minus 1 सँग बराबरी हुन्छ। त्यसो भए क्रस मल्टिप्लाई गरौँ, x plus 1 into x minus 1 is equal to 1। यो भनेको कति आयो? A plus b into a minus b भनेको a square minus b square is equal to 1। त x square भनेको कति आयो? 2। x भनेको कति आयो? √2, अप्सन नम्बर सी। सजिलो काम तमाम। नेक्स्टमा जाउँ। भास्कर, भास्कर, भास्कर स्टप, 50चोटि लेख्ने होइन। पख भास्कर, पख ल, तिमीलाई म थोरै अलिकति न्यायपालिका जुडिसियरी कस्तो हुन्छ भनेर बुझाउँछु ल। भास्कर, ल यो फर्स्ट लेभल ट्रिटमेन्ट तिमीले पायौ, अब फेरि मैले देखेँ भने तिमीले सेकेन्ड लेभल पाउँछौ। ल अर्को जाउँ, नेक्स्ट क्वेसन। ल अब प्लस माइनस हुन्छ, प्लस माइनस हुन्छ, तर यहाँ अप्सनमा तपाईँले हेर्नु न प्लस माइनस कहीँ छ? छैन नि त राखेको, त्यही भएर मैले अप्सन अनुसार लेखेँ है त। अर्को क्वेसनमा जाउँ। If n is an even number, हो ल अब यो गर त, क्वेसन चाहिँ लास्ट सजिलो छ फेरि, तर तिमीहरूले गर्न सक्दैनौ मलाई थाहा छ। हेर यहाँ, n भनेको इभन नम्बर हो अरे भने n n square plus 20 चाहिँ यो चारवटा मध्ये कुनले डिभाइड जान्छ भनेर सोधिराखेको छ। N into n square plus 20 is always divisible by, यदि n भनेको चाहिँ इभन नम्बर हो भने n into n square plus 20लाई कुनले डिभाइड जान्छ जतिखेर पनि, त्यो सोधिराखेको छ है त। अब यहाँ हेर, बा सबले अप्सन नम्बर सी भने त यार, तिमीहरू त खतरा रहेछ त यार, डेन्जर रहेछ त। मैले अनन्या भारद्वाजजीले चाहिँ ए भन्नुभएको छ है, अरू सबैले सी, महिमाजीले पनि ए भन्नुभएको छ। ल हेर्नु, अब यहाँ बुझ्नु ल, एकदम सजिलो तरिकाले हामीले गर्न सक्छौँ क्या यसलाई। त यन भनेको इभन नम्बर हो, इभन नम्बर के हो? 0 हो, 2 हो, 4 हो, 6 हो, 8 हो, 10 हो, इभन नम्बर हो कि होइन यिनीहरू? त 0 राखेर हेर्नु, 0 राख्नुभयो भने के हुन्छ? 0 into 0 square plus 20 भने कति आउँछ? 0 आउँछ।
अब जिरोलाई यो सबैले डिभाइड जान्छ, जिरोलाई चारवटैले जान्छ होइन। 1 राखौँ, सरी 1 अरे 2 राख्नु पर्यो, इभन नम्बर 2 राख्यो भने कति हुन्छ? 2 into 2 square plus 20 भने कति आउँछ? 48 आउँछ। 48लाई केले डिभाइड जान्छ यहाँ भन्नुहोस् त? यो 48ले जान्छ, अरू कुनैले जान्छ? अरू कुनैले जाँदैन। ल त्यो 4 राखेर पनि हेरौँ न, इभन नम्बर 4 स्क्वायर प्लस 20 भने कति हुन्छ? 4 राखेर हेर्दा 144 हुन्छ। 144लाई कसले डिभाइड जान्छ? यही 48ले जान्छ नि होइन। 48 3 जा 144। भन्नुको मतलब अप्सन नम्बर सी चाहिँ हुँदो रहेछ एन्सर। कुरो बुझ्यो सबैले? बुझ्यौ? भजन भन त। भजनजीलाई चाहिँ के टाइपिङ गर्न अलिकति अल्छी लाग्ने हो भजनजी? माइकै अन गरेर बोल्नुपर्ने है भजनजीलाई चाहिँ। फेरि भजनजीको आवाज चाहिँ मलाई अलिकति बुझ्नु कस्तो गाह्रो गाह्रो हुन्छ कि भजनजी, त्यही भएर तपाईँलाई टाइपिङ गर्न
Sir sir sir, यिनीहरूले यति फास्ट आन्सर कसरी निकाल्यो सर?
भन्नु
यिनीहरूले एक्सप्लेन गर्नु भनिदिनु न प्लिज सर। यिनीहरूले यति फास्ट, यति क्विक आन्सर कसरी दियो सर? म जान्नु चाहन्छु।
होइन। यिनीहरू पनि यिनीहरू के हुन् भने
नै सर, म जान्नु चाहन्छु सर, प्लिज सर, कुनैलाई माइक दिनु न, उनी बताउँछन् सर।
सर, इभन मैले चाहिँ इभन नम्बर लिएँ होइन, इभन नम्बर लिएँ अनि ट्राई गर्दाखेरि 48 आयो, अनि मैले 48 भनिदिएँ। एकचोटि मैले 2 लिएँ, एकचोटि मैले 4 लिएँ।
सर, मैले त यनमा सिधै टू राख्ने, अब टू पनि इभन नम्बर हो क्या, त्यहाँबाट 48 आयो, त्यहाँबाट अब 48 भयो।
मैले पनि त्यही गरेँ, 48 भनिसकेपछि फेरि अनि मैले 4 लिएँ।
सर, मै पनि दुई राखेँ।
देख्यौ देख्यौ के अरे भजन, सबैले यही गरेका हुन् क्या, सबैले गरेका यही हुन्।
ए, म त दुई राख्यो।
तर अलिकति कसैले 2 राखेर हेरे 48 आयो, डाइरेक्ट 48 हानिदिइहाले। कसैले चाहिँ 2 र 4 दुइटै राखेर हेरे 48ले जाँदो रहेछ गरिदिइहाले।
ए,
कुनै एउटा राखेर हेरे उनीहरूले, त्यति हो।
thank you sir, thank you.
नत्र यहाँ प्रायःले त हावै तरिकामा भनिराखे पनि हुन्छन् के होइन। भजनजीलाई टेन्सन भएछ होइन, अरू सबैले यस्तो फास्ट भन्छन्, कसम कति फास्ट भनेको। ल अर्को क्वेसन हेर्नुहोस् त के भनेको छ हेर्नु ल। If phi denote an empty set, phi भनेको चाहिँ इम्टी सेट हो भने कुन चाहिँ सही हो? अप्सन नम्बर एबिसिडीमा कुन चाहिँ सही हो भनेर भनिराखेको छ है त। समीरजीले डी, पूर्णिमाजीले डी, प्रज्ञानजीले डी, सबले डी डी डी, विवेकजीले बी, बी र डीको यहाँ के परेको छ भने युद्ध परिराखेको छ घमासान। त हेर्नु यहाँ प्रायले चाहिँ डी भनेका छन्, कोही कोही ए भन्ने पनि छन्। ल हेर्नुहोस् अब यहाँ फाइ भनेको इम्टी सेट हो। इम्टी सेट भनेको के हो? त्यस्तो खालके सेट जसमा कुनै पनि एलिमेन्ट छैन। जस्तो मैले ए भनेको यसरी खाली लेखेँ भने यसलाई के भनिन्छ? यसलाई इम्टी सेट भनिन्छ। के भनिन्छ? Empty set. र यसलाई अर्को तरिकाले पनि लेख्न मिल्छ, ए is equal to phi भनेर पनि लेख्न मिल्छ। फाइ भन्ने चाहिँ इम्टी सेट हो। अब यो चारवटामा कुन चाहिँ अप्सन सही छ भने नि अप्सन नम्बर बी चाहिँ सही छ क्या। अप्सन नम्बर के छ? बी चाहिँ सही छ। त हेर्नुहोस्, यदि ब्राकेटभित्र फाइ छ भने यो एउटा सेट हो। यो सेटमा के छ? एउटा एलिमेन्ट छ, फाइ भन्ने एलिमेन्ट छ क्या। फाइ भनेको के हो? ग्रिक सिम्बोल होइन। Alpha, beta, gamma, delta, lambda, phi, zeta सबै के हुन्? ग्रिक सिम्बोल हुन्। त यो सेटमा एउटा एलिमेन्ट छ फाइ, त्यही भएर यो भनेको सिङ्गलटन सेट हो। सिङ्गलटन सेट भनेको त्यस्तो खालको सेट हो जसमा मात्र वान एन्ड अन्ली एलिमेन्ट हुन्छ। त्यही भएर अप्सन नम्बर बी चाहिँ सही हो, डी होइन। एबी त हुने कुरै भएन। क्लियर? ल बुझ्यो होइन? एन ए हुँदै हुँदैन, ए कसरी हुन्छ? यो भनेको त इम्टी सेट हुँदै होइन नि, यो त के हो? सिङ्गलटन सेट हो। सिङ्गलटन एउटा एलिमेन्ट छ, त्यही भएर ए हुँदैन प्रज्ञानजी। सी पनि हुँदैन, किनकि फाइ भनेको इम्टी सेट हो। फाइ भनेको के हो? इम्टी सेट हो। यो त सिङ्गलटन सेट हो। अनि फाइ इम्टी सेट र सिङ्गलटन सेट कसरी बराबरी हुन्छ? हुँदै हुँदैन नि। त्यही भएर अप्सन नम्बर बी हुन्छ। के बी हुन्छ है त, अरू हुँदैन। ठिक छ? ल यसरी बुझ्ने कुराकानी, घरतिर कुद्ने। अर्कोमा जाउँ न, नेक्स्ट। यदि मिन भनेको 30 दिएको छ, मोड भनेको 15 दिएको छ भने मिडियन कति हुन्छ निकाल्नु भनेको छ। मिन दिएको छ, मोड दिएको छ, मिडियन निकाल्नु।
सबैले सीसी भन्छन् त यार। 45 हो। बापरे, सबैले प्रिन्सले ए भनिराखेको छ, अरू सबैले पिङ्कीजीले बी भन्नुभयो। कसरी सी निकाल्यो यार तिमीहरूले? 30 र 15 जोड्यौ। ल यहाँ बी निकाल्ने एकजना मलाई कोही चाहियो पखा, के अरे 45 निकाल्ने।
सर बी हुन्छ।
विवेक लामाजी पख्नु ल। विवेक लामाजी तपाईँले सी निकाल्नुभयो कसरी भन्नु त मलाई? विवेक लामाजी। रिमा मिश्रजी सी निकाल्नुभयो कसरी भन्नु त मलाई? आयुष रम्तेलजी सी कसरी निकाल्नुभयो मलाई भन्नु त?
3 median minus 2 mid 2 mean.
गर्दाखेरि कति आउँछ?
25 आउँछ।
सर ए हो सर।
ल यहाँ मोड भनेको के हुन्छ? एउटा फर्मुला छ क्या, मोड भनेको के हुन्छ? 3 मिडियन माइनस 2 मिन हुन्छ हो। त हेर मोड भनेको दिएको छ 30, 3 मिडियन 2 मिन भनेको कति दिएको छ? सरी मोड दिएको छ 15, मिन दिएको छ 30, कति आयो? 15 is equal to 3 median minus 60। यो 60 आएर त जोडिन्छ, 60 र 15 जोड्दा कति भयो? 75 is equal to 3 median भयो। त मिडियन भनेको कति भयो त? 25 भएन? Option number B, option number B पो भयो त। बक्लो ल सबले फेरि सी भनेको छन्, एउटाले सी भनेको छ, सबले सी ड्याङ ड्याङ लगाएको छन्। भजन चाहिँ हेर्दै गर्नु है, यस्तो हुन्छ कुरोकानी चाहिँ। ल अर्को क्वेसनमा जाउँ। Form the quadratic equation whose roots are. हेर्नुहोस् एउटा क्वाड्रेटिक इक्वेसन बनाउनु पर्ने छ जसको रुट्स दिएको छ दुईटा, 2 र -3 भन्ने रुट्स दिएको छ। रुट्स भनेको तपाईँले बुझ्नुहुन्छ नि, एक्सको भ्यालु। कुनै पनि क्वाड्रेटिक इक्वेसनमा जुन भेरिएबल हुन्छ त्यो भेरिएबलको भ्यालु दिएको छ है। कमेन्ट गर्नु ल, केही क्वेसन छ भने कमेन्ट गर्नु है, तपाईँहरूले नबुझेको छ भने। ल अब यहाँ हेर्नुहोस्, एउटा एक्सको भ्यालु 2 दिएको छ, अर्को एक्सको भ्यालु -3 दिएको छ हैन, दुईटा रुट्स छ। भनेपछि हामीले के गर्न सक्छौँ हेर्नु त, यसलाई x minus 2 is equal to 0 लेख्न सक्छौँ, यसलाई x plus 3 is equal to 0 लेख्न सक्छौँ। दुईटालाई हामीले मल्टिप्लाई गरिदियौँ भने के आउँछ? X minus 2 x plus 3 is equal to 0 आउँछ। भनेपछि के भयो? X square minus 2x plus 3x minus 6 is equal to 0 अर्थात् x square plus x minus 6 is equal to 0 अर्थात् अप्सन नम्बर सी। क्लियर? यसरी हामीले डाइरेक्ट गर्न सक्छौँ हैन। तर यसको डाइरेक्ट एउटा फर्मुला पनि छ, तपाईँले क्लास 11 मा तपाईँले पछि पढ्नुहुन्छ। र डाइरेक्ट फर्मुला के छ भने यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरू दिएको छ, दुईटा रुट्स दिएको छ, एउटा रुटलाई मैले अल्फा माने, अर्को रुटलाई मैले बिटा माने भने त्यो क्वाड्रेटिक इक्वेसन के हुन्छ भने x square minus alpha plus beta x plus alpha into beta is equal to 0। यो डाइरेक्ट एउटा फर्मुला छ, दुईटा रुट्स दिएको केसमा यो फर्मुला हामीले युज गर्न मिल्छ। त कति आउँछ हेर्नु, x square minus 2 minus 3x plus 2 into minus 3 भनेको कति हुन्छ? -6 हुन्छ हैन। त कति आयो? X square plus x minus 6 is equal to 0। यसरी हामीले गर्न सक्छौँ। क्लियर छ कुरोकानी? यदि तपाईँहरूलाई कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुट्स दिएको छ भने तपाईँले डाइरेक्टली यसरी युज गर्न मिल्छ। ठिक सर, अनि एक्सको कोएफिसिएन्ट के गर्ने यो फर्मुला युज गर्दा? कुन एक्सको कोएफिसिएन्ट? यो एक्सको कोएफिसिएन्ट त यी छैन, यहाँ माइनस अल्फा प्लस बिटा यही हो। ल स्याटरडे तपाईँको मक टेस्ट डे हो है त, सबैले बुझ्नुभयो है। त यो फर्मुला युज गर्नु चाहे त डाइरेक्ट तरिकाले गर्नु, तपाईँहरूको इच्छा हो। फर्मुला याद गर्नुभयो भने अलिक सजिलो भइरहेको छ, किनकि कम्प्लेक्स क्वेसन आयो भने फर्मुलाले तपाईँहरूलाई हेल्प गर्छ हैन। 57 मा जाउँ। ल अब यहाँ हेर्नुहोस् के भनिराखेको छ। A number is increased by 25% and then decreased by 20%. The result is What percent of the original number. के भएछ भने एउटा नम्बर थियो, यक्स भन्ने नम्बर थियो अरे मानिलिउँ, यो नम्बरलाई सुरुमा 25% बढाइयो, 25% बढाइयो, त्यसपछि के गरियो 20% घटाइयो, घटाइसकेपछि एउटा कुनै नम्बर आयो होला, वाइ भन्ने नम्बर आयो होला। त यो वाइ भन्ने नम्बर चाहिँ यो एक्सको कति पर्सेन्टेज हुन्छ भनेर सोधेको छ क्या, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, तपाईँलाई मैले एउटा तरिका त सिकाएकै थिएँ। यो एउटा कुनै नम्बरलाई के गरिएको छ भने सुरुमा 25% बढाइएको छ, त्यसपछि 20% घटाइएको छ। त फाइनल्ली के भएछ हामी डाइरेक्टली निकाल्न सक्छौँ होइन, नेट चेन्ज निकाल्न सक्छौँ। के हो? A plus B plus AB by 100, मैले अगाडि पढाएकै कुरा हो है। त यहाँ यो क्वेसनमा ए भनेको के हुन्छ, सुरुमा बढाएको छ त्यही भएर प्लस 25 हुन्छ, त्यसपछि घटाएको छ कति 20, त्यही भएर माइनस 20 हुन्छ। कति आयो? 25 minus 20 plus 25 into minus 20 by 100, यो भनेको 5 आयो। यहाँ चाहिँ एउटा जिरो एउटा जिरो कट हो, 2 5 जा 10, 5 5 जा 25 भनेको माइनस 5 आयो, अर्थात् 0 आयो। त नेट चेन्ज कति हुँदो रहेछ? 0, 0% चेन्ज हुँदो रहेछ। यानि कि सुरुको नम्बर मानिलिउँ 100 थियो अथवा सुरुको नम्बर मानिलिउँ 10 थियो भने त्यसलाई 25% बढाएर 20% घटाउँदाखेरि फेरि 10 नै आउने रहेछ। त्यसो भए मलाई भन्नुहोस् त, यो 10 भनेको 10 को कति पर्सेन्ट हो? कति पर्सेन्ट हो? 100% हो। 10 भनेको 10 को कति पर्सेन्ट हो? 100% हो। त्यही भएर अप्सन नम्बर बी सकिगयो। तपाईँले यसरी डाइरेक्टली गर्न सक्नुहुन्छ, अथवा तपाईँले कुनै एउटा नम्बर एज्युम गरेर पनि गर्न सक्नुहुन्छ। एउटा कुनै नम्बर छ ल 5 भन्ने नम्बर, त्यो 5लाई 25% बढाउनु, त्यसपछि 20% घटाउनु, अनि जुन बाँकी नम्बर आउँछ त्यो बाँकी नम्बरलाई 5ले डिभाइड गरिदिनु, कति पर्सेन्ट हो थाहा पाइहालिन्छ। जे लेट गर्दा पनि हुन्छ है, एक्स लेट गर्नु, why let गर्नु, जे गर्नु। त यहाँ हेर्नु, सुरुमा हेर्नु ध्यान दिनु। यदि तपाईँले ल 10 भन्ने नम्बर एज्युम गर्नुभएको थियो, सुरुमा के गरियो 25%ले बढ्यो। 25%ले बढ्नु भनेको के हो? 10 plus 25 percentage of 10 कति आउँछ हिसाब गर्नु। 25 by 100 into 10 plus 10 भनेको 12.5 आउँछ। अब के गर्नु पर्यो? अब 20%ले घटाउनु, 12.5 minus 20 percentage of 12.5 गर्नु, कति आउँछ? यो 10 आउँछ। आयो? आयो कि आएन? अब यो सुरुमा पनि 10 थियो, अन्तिममा पनि 10। क्वेसनमा सोधेको के हो? जुन रिजल्ट छ यो चाहिँ रिजल्ट हो, यो रिजल्ट हो, यो चाहिँ ओरिजिनल नम्बर हो। त रिजल्ट चाहिँ ओरिजिनल नम्बरको कति पर्सेन्ट छ भनेर सोधिराखेको छ। त दुइटै 10 हो भने त 100% छ। जहिले पनि यसरी गर्ने, result divided by original number into 100% गर्नुभयो भने रिजल्ट कति पर्सेन्ट छ हाम्रो ओरिजिनल नम्बरको निक्लिहाल्छ यतिकै, हैन? ल बुझ्यो सबैले काम त म्याम? जस्तो अब यहाँ मानिलिउँ 5 आएको भए 5 by 10 into 100% गर्नु पर्थ्यो, भनेको 50% हुन्थ्यो, हैन? यसरी के। ल यो क्वेसनमा जाउँ। यो अप्सन अलिकति यहाँ गज्याङ मज्याङ छ है, अप्सन चाहिँ अलिकति यहाँ मिले छैन यो क्वेसनमा। यहाँ 29 हो, यहाँ 24 हो, यहाँ 1 हो। ल कुन चाहिँ सही हुन्छ ल भन्नुहोस्। 58 नम्बरको कुन अप्सन सही, बी कि सी? प्रज्ञानजीले बी, सुमितजीले सी, प्रज्ञानजीले बी, सृष्टिजीले सी, प्रज्ञानजीले बी, आयुषजीले सी, मधुजीले सी, डी पनि सदीक्षाजीले भन्दै हुनुहुन्छ है। ल अब हेर्ने, यति सजिलो क्वेसन छ, कस्तो रङ गरेको यार। यहाँ 5 को पावर 24 माइनस 5 को पावर 25 छ।
त म यहाँ 5 को पावर 24 कमन लिइदिन्छु, के आउँछ? 1 माइनस 5 आउँछ। आउँछ कि आउँदैन? यो भनेको के हो? 5 को पावर 24 इन्टु माइनस 4 होइन? अप्सन नम्बर सी भएन? बक्लो हो होइन? कति सजिलो छ। अब यहाँ 1/5 भन्ने पनि छन् फेरि, हेर्नु है, अलिअलि गर्नुपर्छ है त। हेर्ने बित्तिकै त्यहाँ एन्सर यस्तो लाग्छ, कस्तो छ होइन? 5 को पावर 24 माइनस 5 को पावर 25 छ। ओहो, यो त माइनस 5 हुन्छ जस्तो पनि लाग्छ कसैलाई त, यो पनि लाग्छ होइन? हेर्दाखेरि क्यालकुलेसन गरेर हेर्नुपर्छ के है त। ल 59मा जाउँ। हेर यहाँ एक्सको भ्यालु यसरी दिएको छ, वाइको भ्यालु यसरी दिएको छ। What is the largest integer of x plus y अरे। त यहाँ हेर्नु, अब के सोधेको म पहिला भन्छु, सुरुमा अन्तिममा भन्छु, सुरुमा यो हेर्नु, एक्सको भ्यालु 2 देखि 4 छ। यसको अर्थ के हो? यसको अर्थ के हो? यसको अर्थ हो एक्सको भ्यालु 3 छ भनेको। यसको अर्थ के हो? एक्स भनेको 3 सँग बराबरी छ भनेको। सिमिलरली वाइको भ्यालु चाहिँ 3 र 7 को बिचमा छ भनिराखेको छ, भनेको वाइको भ्यालु कति हो? 4, 5 र 6 हो होइन? अब क्वेसनमा सोधेको के छ भने यक्स प्लस वाइको लार्जेस्ट इन्टिजर भ्यालु अर्थात् यक्स प्लस वाइको म्याक्सिमम भ्यालु तपाईँहरूलाई सोधिराखेको छ। त यक्स प्लस वाइको म्याक्सिमम भ्यालु कति बेला आउला? यक्स भनेको त 3 छ, वाइको म्याक्सिमम भ्यालु कति हो? 6 हो। कति हुने रहेछ? 9। Option number A. सबैले बुझेकै कुरा हो होइन? यो गाह्रो छैन होइन? त्यही भएर एक्सको म्याक्सिमम भ्यालु 3 छ, वाइको म्याक्सिमम भ्यालु 6 छ, दुइटै पोजिटिभ छ, जोड दिने 9 आयो, त एक्स प्लस वाइको म्याक्सिमम भ्यालु भयो। क्लियर? भन्नुहोस् मधुसूदनजी, भन्नु त मधुसूदनजी,
सर त्यो क्वेसन फेरि बुझाइदिनु न, मैले बुझेन।
यहाँ एक्सको भ्यालु दिएको छ, यहाँ वाइको भ्यालु दिएको छ। क्वेसनले के भनेको छ? एक्स प्लस वाइको लार्जेस्ट इन्टिजर भ्यालु निकाल्नु भनेको एक्स प्लस वाइको म्याक्सिमम भ्यालु निकाल्नु भनेको छ के हामीलाई, त्यति हो क्वेसनले भनेको।
सर मिनिमम भनेको भए 4 जोड्नु पर्थ्यो।
3 प्लस 4 हुन्थ्यो, 7 हुन्थ्यो है त। ल अर्कोमा जाउँ त्यसो भए। What is a integer भन्दै हुनुहुन्छ। इन्टिजर भनेको पोजिटिभ नम्बर, नेगेटिभ नम्बर सबैलाई हामी के भन्छौँ? इन्टिजर भन्छौँ। फ्र्याक्सन होइन, नम्बर हुनु पर्यो होइन, फ्र्याक्सन चाहिँ हुनु हुँदैन। 1 2 3 4 5 6 त्यो पनि हो, -1 -2 -3 -4, all positive numbers, negative numbers including 0 are known as integer. अब यहाँनिर के भनेको छ? What is the circumference of a circle whose area is 10 pi? Area दिएको छ 10 पाई, सर्कुमफरेन्स निकाल्नु भनेको छ। त हेर्नुहोस्, एरिया भनेको के हो? पाई आर स्क्वायर, यो भनेको 10 पाई, पाई र पाई क्यान्सल भयो, आर भनेको कति आयो? रेडियस भनेको √10 आयो। त्यसो भए सर्कुमफरेन्स भनेको कति हुन्छ? 2 पाई आर हुन्छ, 2 पाई इन्टु √10 हुने भयो। त्यही भएर अप्सन नम्बर डी चाहिँ सही हुने भयो। सजिलो, फटाफट। अर्को जाउँ। अब यो क्वेसन हेर्नु यहाँ, ल यो क्वेसन अलिकति तपाईँको दिमाग लगाउने खालको क्वेसन छ होइन। के भनिरहेको छ क्वेसनमा? यदि यक्स प्लस why चाहिँ 3p plus क्यूसँग बराबरी छ भने यक्स why P Q को अर्थमेटिक मिन कति हुन्छ भनेर सोधिराखेको छ। भनेको यसको मिन निकाल्नु भनिराखेको छ कि, यसको चाहिँ मिन निकाल्नु भनेर भनिराखेको छ। के हुन्छ होला त? यहाँ हेर्नुहोस्, यो दिएको छ होइन, एक्स why P र क्यू को मिन निकाल्नु। मिनको फर्मुला के हो? समेसन एक्स बाई एन होइन। समेसन एक्स भनेको के हो? सबै जोड्ने हो, बाई एन भनेको कति छ? 4। त अप्सन नम्बर कुनमा मिलो? अप्सन नम्बर सीमा त मिलो।
मिलो मिलो होइन? तर हेर्नु यहाँ, तर हामीले यहाँ दिएको पनि छ। यो किन दिएको त? यो त यतिकै गुच्चा खान त दिएको होइन। त्यो दिएको कुरालाई त हामीले युज गर्नुपर्छ। त्यसलाई युज गर्ने हो भने हेर्नुहोस् त, यो एक्स प्लस वाईको ठाउँमा मैले 3p plus q use गर्न मिल्छ, मिल्छ। यतापट्टि प्लस पी प्लस क्यू छँदैछ हो, डिभाइडेड बाई 4 कति आयो? 4p plus q divided by 4 आयो। यो भने कति भयो? पी प्लस क्यू भयो। त्यही भएर अप्सन नम्बर बी चाहिँ सही। हामीले सिम्पलेस्ट भ्यालु निकाल्नु पर्ने हो क्या खासमा। हुन चाहिँ यहाँ अप्सन नम्बर बी र अप्सन नम्बर सी दुवै ठिक छ, तर यदि हामीले सिम्पलेस्ट फर्ममा भ्यालु निकाल्ने हो भने अप्सन नम्बर बी ठिक हुन्छ। त्यही भएर हामीले अप्सन नम्बर बीमा टिक लगाउनुपर्छ। ठिक कुरा बुझ्यो नि होइन? ल अरू क्वेसनमा जाउँ। बुझिएन सर, के बुझेनौ? राज, राज आरएवाइजेड रियाज हो कि के हो? राज भन त के भयो, तिमीले के बुझेनौ? रियाजले कहाँ बुझेनौ भन त। रियाज माइक अन गर। त्यसरी हुँदैन, त्यसरी हुँदैन, माइक अन गर एकचोटि। सबै भनिदिनु त्यसरी थोरै हुन्छ। तिमीले कहाँ मलाई बुझेनौ त्यो भन, तिम्रो लेभल मैले जान्नु पर्यो नि त। माइक अन गर रियाज।
सर।
हजुर भन त।
आर्थमेटिक मिन भनेको त त्यो सिक्वेन्स सिरिजको होइन र?
त्यो सिक्वेन्स सिरिजको मिन भन्नु र उतापट्टिको अर्थमेटिक उतापट्टिको मिन भन्नु एउटै हो क्या। सिक्वेन्स सिरिजमा अर्थमेटिक मिन भन्नु र उतापट्टि मिन भन्नु एउटै कुरा हो।
ए हजुर।
पछि तिमीहरूले जब बिजनेस म्याथ पढ्छौ क्लास 12 मा, त्यति बेला अर्थमेटिक मिन ज्योमेट्रिक मिन भनेर स्ट्याटिस्टिक्समा पनि पढ्छौ, 12 मा छ होला सायद बिजनेस म्याथ। यतापट्टिको सिक्वेन्स सिरिजको अर्थमेटिक मिन भन्नु र उताको हाम्रो नर्मल मिन भन्नु एउटै हो है त। अब तिमीले यसलाई सिक्वेन्स सिरिजबाट गर्न खोजेको होला, त्यसरी त हुँदैन बाबु। ल अरू क्वेसनमा जाउँ, ल नेक्स्टमा जाउँ 62मा। If cot x plus tan x is equal to 2, then भनेको है यो then x को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। कति हुन्छ होला त? हेर यहाँ 45 डिग्री हुन्छ नि होइन। यो tan 45 भयो भने 1 हुन्छ, cot 45 भयो भने 1 हुन्छ, 1 + 1 2 हुन्छ। ल हेर यहाँ डाइरेक्टली त्यसरी सोच्ने हो होइन, अब इन्डाइरेक्टली गर्ने हो भने छँदैछ यहाँ। Cot x plus tan x, मलाई लाग्छ यो अप्सनै मिल्दैन। 1 by tan x plus tan x equals to 2 भयो। कति आयो? 1 plus tan square x भनेको 2 tan x आयो होइन, सजिलो छ। अब tan square x 2 tan x लाई यतातिर ल्याइदिए माइनस 2 tan x भयो, प्लस 1 छँदैछ, इक्वल टु 0 भयो। के को फर्मुलामा मिलो यो? a minus b whole स्क्वायरको फर्मुलामा मिलो। भनेपछि tan x minus 1 भनेको के भयो? 0 भयो। त tan x को भ्यालु के आयो? 1 आयो। 1 भनेको के हो? tan 45 degree भनेको 1 हो। tan cast rule लगाउँ ल, CAST। त यहाँ त भइहाल्छ, यहाँ पनि पोजिटिभ हुन्छ tan होइन। यहाँ आउनको लागि के गर्नु पर्यो? 180 प्लस 45। अझै घुम्दै जाने हो भने यहाँ पुग्दाखेरि tan 360 plus 45 यसरी हुँदै जान्छ। त यक्सको भ्यालु के आयो? एउटा 45 आउँछ, अर्को 180 प्लस 45 आउँछ, अर्को 360 प्लस 45 आउँछ। यसरी नै अब गर्दै जाने हो भने कति कति आउँछ तिमीहरूले आफै निकाल्न सक्छौ। 180 180 बढ्दै गएको छ, त 360 प्लस 180 गर्ने हो भने 540 प्लस 45 आउँछ। अझै गर्ने हो भने 720 प्लस 45 आउँछ। अझै गर्ने हो भने 900 प्लस 45 आउँछ, हो कि होइन? हो नि। त्यसो भए यक्सको भ्यालु कति आयो? 45 डिग्री आयो। 180 प्लस 45 भनेको कति हुन्छ? 225 भयो।
360 प्लस 45 भनेको कति भयो? 405 भयो। यसमा चाहिँ गर्ने भने 585 भयो, 745 50 765 भयो, 945 भयो। यक्सको भ्यालु यति आउने रहेछ। अप्सन चाहिँ यो सायद मिल्दैन होइन, मैले त्यही भएर सुरुमै भनेको थिएँ। यसको अप्सन चाहिँ यहाँ अलिक ठिक दिएको
सर 450को ठाउँमा 405 होला।
सायद होला। यदि अप्सनमा यदि मिलाउने हो भने यहाँ चाहिँ यो 450को ठाउँमा 405 चाहिँ होला, अनि मिल्छ।
सर त्यो लास्टको जिरो चाहिँ सबै डिग्री होला हौ।
त्यस्तो पनि हुनसक्छ है, भन्न सकिँदैन। तर जे होस् त्यस्तो सजिलो त नसोध्ला नि त होइन भनेर मैले चाहिँ यहाँ 405 राखिदिन्छु ल।
सर त्यही लास्टको जिरो डिग्री होला क्या सर, त्यो हुनुपर्ने।
त्यो पनि हुनसक्छ। त यहाँ 405 आयो भनेर अप्सन नम्बर बीमा मैले टिक लगाइदिएँ ल। तिमीले यहाँ बुझ्यौ नि यो मैले के गरेँ भनेर। यहाँ मेन यो क्वेसनको फन्डा भनेको यो हो क्या हो।
हस् सर, बुझेँ।
ल अर्कोमा जाउँ। Find the determinant of the following matrix अरे। यसको डिटर्मिनेन्ट निकाल्नु भनेको छ। तिमीहरूले पढेकै छौ, एबिसिडी छ, डिटर्मिनेन्ट निकाल्नु भन्यो भने एडी माइनस बिसी त गर्ने हो होइन। त यहाँ के हुन्छ यसको determinant? Cos 80 into sine 10 minus minus plus भइहाल्यो, plus cos 10 into sine 80, cos A sine B plus cos B sine A. यो भनेको साइन ए प्लस बीको फर्मुला हो। यो भनेको साइन 90 आयो। साइन 90 भनेको कति हो? 1, अप्सन नम्बर ए। बुझ्यौ? बुझ्यौ नि सबैले? यो फर्मुला मिलिरहेको छ क्या साइन ए प्लस बीको फर्मुलामा। साइन ए।
ट्रिग्नोमेट्री पनि पढाउनु हुने नि पछि?
हजुर हजुर,
ट्रिग्नोमेट्री पनि पछि पढाउनु हुने नि? म भुलिगएँ त धेरै, मतलब
पढाउँछु पढाउँछु।
जिरोदेखि सर,
हजुर हजुर,
जिरोदेखि मतलब बेसिकदेखि नै पढाउनु हुने?
बेसिकदेखि नै, बेसिकदेखि भन्दा पनि मिडियम लेभलबाट पढाउँछु। ल
बेसिकबाट पढाइदियो भने राम्रो हुन्छ।
अर्को क्वेसनमा जाउँ। हुन्छ हुन्छ, म ट्राई गर्छु नि है, किनकि अब एकदमै मैले तपाईँलाई एकदम त्यो sine theta is equal to P by एचतिरबाट पढाउनु थाल्यो भने त धेरै टाइम लाग्छ नि त होइन। ल हेर्नु त यो क्वेसन के भनेको छ? Michael salary is 20% increase that of Jack's. भनेको के हो? ज्याकको स्यालेरी जति छ नि त्योभन्दा 20% स्यालेरी चाहिँ 20% धेरै स्यालेरी चाहिँ माइकलको छ भनेर भनेको छ। क्वेसन बुझ्नुभयो नि? क्वेसनले के भनिराखेको छ? ज्याकको स्यालेरी जति छ त्योभन्दा 20% धेरै माइकलको स्यालेरी छ भनेको। अब तपाईँले ज्याकको स्यालेरीलाई एक्स मान्नु, वाइ मान्नु, 10 मान्नु, 100 मान्नु, जति मान्नु पाउनुहुन्छ है। त म के गर्छु ल, ज्याकको स्यालेरीलाई चाहिँ म 100 रुपियाँ मानिदिन्छु, 100 मानिदिन्छु। त्यसो भए माइकलको स्यालेरी कति हुन्छ? 20% धेरै हुन्छ हो। 100 प्लस 20% अफ 100 भनेको 120 हुन्छ हो। हो। अब क्वेसनले सोधेको के छ ध्यान दिनु है त। क्वेसनले के सोधेको छ? By what percentage is Jack salary less than Michael? माइकलको भन्दा ज्याकको स्यालेरी कति पर्सेन्टेज कम छ भनेर सोधिराखेको छ। त हेर्नुहोस् कसरी निकाल्ने। तपाईँलाई चाहे पर्सेन्टेज मोर सोधोस्, पर्सेन्टेज लेस, कति पर्सेन्ट धेरै छ कति पर्सेन्ट कम छ भनेर सोध्छ नि। त्यस्तो सोध्ने बेलामा कुनै दुईटा क्वान्टिटी दिएको हुन्छ। यहाँ दुईटा क्वान्टिटी के छ? एउटा ज्याकको स्यालेरी छ, अर्को माइकलको स्यालेरी छ। कुनै बेला ए र बी हुन्छ, कुनै बेला एक्स र वाइ हुनसक्छ, कुनै बेला दुईटा पैसा हुनसक्छ, अथवा कुनै बेला दुईटा कम्पाउन्ड इन्ट्रेस्टको बारेमा कम्पेयर गर भनेको हुनसक्छ। यहाँ चाहिँ हामीलाई ज्याकको स्यालेरी र माइकलको स्यालेरीको कति पर्सेन्टेज डिफरेन्स, खासमा क्वेसनले के भनेको छ? माइकलको भन्दा ज्याकको स्यालेरी कति पर्सेन्ट कम छ भनेर भनेको छ। र कुनै दुईटा क्वान्टिटी दिएको छ। यस्तो बेलामा के गर्ने? त्यो दुईटा क्वान्टिटीलाई सब्ट्र्याक्ट गरेर मोडुलस लिने। माथिपट्टि के गर्ने? दुईटा क्वान्टिटीलाई सब्ट्र्याक्ट गरेर मोडुलस लिने भनेको 120 माइनस 100 गर्दा पनि हुन्छ, 100 माइनस 120 गर्दा पनि हुन्छ, उल्टो पाल्टो जेसुकै गर्नुहोस्, यसको मोडुलस लिने हो हैन। यहाँ नेगेटिभ आयो भने पोजिटिभ बनाइदिन्छ। इन्टु 100 पर्सेन्टेज, पर्सेन्टेज भनेर सोधेको छ, त्यही भएर पर्सेन्टमा कन्भर्ट गर्न इन्टु 100% गर्नै पर्छ। अब तल डिभाइड केले गर्ने त भन्ने कुरा हो क्या, मेन चाहिँ डिभाइड केले गर्ने त। हेर्नुहोस्, जे को आधारमा तपाईँलाई सोधेको छ, जेलाई बेस मानेको छ, जेलाई आधार मानेको छ, त्यसले डिभाइड गर्ने। अब यो क्वेसनमा तपाईँले पढ्नुभयो भने के बुझ्नुहुन्छ, ज्याकको स्यालेरी माइकलको भन्दा कति पर्सेन्ट कम, कसको भन्दा अरे माइकलको भन्दा, कसको भन्दा माइकलको भन्दा। त माइकलको आधारमा हामीले निकाल्नु पर्ने हो नि त, त्यही भएर माइकल भनेको बेस भयो नि त, त्यही भएर माइकलको स्यालेरीले डिभाइड गर्ने हो, भनेको 120ले डिभाइड गर्ने हो। मेन भनेको यही डिनोमिनेटरको फन्डा हो, ठिक छ। त कति आउँछ यहाँ, 20 बाई 120 इन्टु 100, त एउटा जिरो एउटा जिरो क्यान्सल भयो, 2 6 जा 12, 2 3 जा 2 50 छ भनेको 50/3 पर्सेन्टेज आयो। त 16 3 जा 48 हो, त 16 3 जा 48 अनि रिमाइन्डर कति बाँकी रह्यो 2। ल 16 होल 2/3%, अप्सन नम्बर डी। सजिलो, कति मजा हैन, धेरै राम्रो सम्झाउनु भयो सर अरे, त्यही त मेरो खासियत हो त। ल अर्को क्वेसनमा जाउँ। ल यहाँ हेर, क्वेसनमा के भनेको छ, इन अ फ्रुट बास्केट, एउटा चाहिँ बास्केट छ अरे, त्यो बास्केटमा के छ भन्दाखेरि 8वटा आँप छ, फलफुलको राजा हो आँप, मलाई पनि बडो मिठो लाग्छ। त 8वटा के छ त म्याङ्गो छ। त 8वटा म्याङ्गो मध्ये 3टा चाहिँ के रहेछ भन्दा बिग्रेको रहेछ, हेर किरा परेको स्याउ स्याउती, 3टा चाहिँ कुहिएको रहेछ। अब कुराकानी के भयो भने यदि त्यो ब्यागबाट दुईटा म्याङ्गो निकालियो, दुईटा के गरियो आँप सट्याक सट्याक निकालियो अरे, निकाल्दाखेरि दुईटै आँप चाहिँ एक नम्बरको आँप भनेको नकुहिएको आँप, राम्रो खालके सुग्घरी आँप आउने प्रोभाबिलिटी कति हो भनेर सोधेको छ क्या हामीलाई, बुझ्यौ कति हो त्यो सोधेको छ।
सर, एकचोटि अझ बुझाइदिनुहोस् न।
एउटा ब्यागमा 8वटा आँप छ, त्यो मध्ये 3वटा कुहिएको छ। अब तपाईँले के गर्नुभयो, आँखा बन्द गर्नुभयो, त्यो ब्यागमा आँप थियो, एउटा आँप सट्ट निकाल्नुभयो, राख, अर्को आँप पनि सट्ट निकाल्नुभयो, राख्नुभयो, यस्तो आँखाले हेर्नुभयो, त्यो तपाईँले निकालेको दुइटै आँप चाहिँ नकुहिएको आँप भनेको कुहिएको हुनु भएन, त कुहिएको तपाईँले निकालेको दुइटै आँप चाहिँ राम्रो खालको आँप पर्ने प्रोभाबिलिटी कति भनेर सोधेको छ कि कति त। हेर्नुहोस्, अब तपाईँले एकदम सिम्पल, अब ट्री डायग्रामबाट पनि गर्न सक्नुहुन्छ, तपाईँले ट्री डायग्राम आउँछ भने ट्री डायग्रामबाट ट्राई गर्नु हैन। 3वटा बिग्रेको छ, 5वटा गुड आँप छ। अब यहाँबाट तपाईँले ट्री डायग्राम बनाएर गर्नुभयो भने पनि हुन्छ हैन, तर अब डाइरेक्टली फर्मुला तपाईँले युज गर्नु भने सजिलो। हेर्नुहोस्, दुईटा आँप निकाल्नु पर्ने छ, सुरुको पनि गुड आँप हुनु पर्यो अनि दोस्रो पनि गुड हुनु पर्यो, पहिलो पनि गुड दोस्रो पनि गुड। यो भनेको के हो, प्रोभाबिलिटी अफ गुड आँप इन्टु प्रोभाबिलिटी अफ गुड आँप हो कि होइन, गुड इन्टु गुड हो।
मतलब रिप्लेसमेन्ट गरेको हो कि होइन र?
अब त्यो त आफै बुझ्नु, त्यो त आफैले बुझ्नुपर्छ नि, त आफैले बुझ्ने हो। त हेर्नुहोस्, 8वटा आँप छ, कतिवटा गुड आँप छ, 3टा बिग्रेको भनेपछि 5वटा चाहिँ ठिक आँप छ होइन। त सुरुमा जब तपाईँले आँप निकाल्नुहुन्छ, सुरुमा तपाईँले मानिलिनु गुड आँप निकाल्नुभयो भने 8वटामा 5वटा निकाल्ने हो, 5/8 हुन्छ प्रोभाबिलिटी हुन्छ, टोटल आँप 8वटा, ठिक भएको 5वटा, त 5/8 भयो। अब त्यहाँबाट त एउटा आँप त घट्यो, घट्यो कि घटेन? एउटा निकालेपछि त आँप घट्यो नि। अब कतिवटा आँप बाँकी रह्यो? 7वटा आँप बाँकी रह्यो। अब त्यसमा 7वटामा एउटा गुड आँप तपाईँले निकालिसक्नु भएको छ भने चाहिँ अब 4वटा मात्रै गुड आँप छ, राम्रो आँप छ, राम्रो म्याङ्गो छ। अब दोस्रोचोटि तपाईँले गुड आँप निकाल्ने प्रोभाबिलिटी कति हो भन्दा 4वटा गुड आँप छ, टोटल 7वटा छ। बुझ्नुभयो? यसरी गर्ने। भन्नु मधुसूदनजीले के भन्नुभयो?
सर, तपाईँले विथआउट रिप्लेसमेन्टबाट गर्नुभयो नि।
अब त्यसैको सट्टा विथ रिप्लेसमेन्टबाट भए
अब यहाँ विथ विदाउट भन्ने तपाईँले दिमागमा नराख्नु क्या। यहाँ त ए बाबा एउटा झोलामा तपाईँको अगाडि 8वटा आँप छ, अब 8वटा आँप छ, तपाईँले दुईटा निकाल्नै पर्ने छ क्या। अब दुईटा निकाल्नु पर्ने छ भने त त्यो घटिहाल्छ नि, एब्सोल्युटली घट्दैन।
तर पहिला त एउटा निकाल्नु,
ए त्यसरी बुझ्नुभयो। ए ल ल।
त्यसरी बुझ्नु पर्यो क्या हामीले। त्यहाँ अब क्वेसनमा विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट भन्नु परेन क्या केही पनि।
तपाईँले निकाल्नु भयो त्यसको
त्यो त्यहाँ 5/7 हुन्न र?
विथआउट रिप्लेसमेन्टको बारेमा हुँदै हुन्न सर, अप्सन यहाँ छैन विथआउट रिप्लेसमेन्टको।
त्यही त, त्यो पनि छैन होला। ल
त्यो 5/7 हुन्न त्यहाँ,
5/7
किनकि अब त्यो गुड आँपै आयो भने त के त ब्याट पनि आउनु सक्छ। गुड आँप त त्यहाँ पाँचै होला नहोला त।
होइन, सुरुमा गुड आँप आउने प्रोभाबिलिटी 5/8 भयो। हेर्नुहोस्, एउटा आँप तपाईँले निकाल्नुभयो, त्यो आँप गुडै आयो अरे क्या।
हजुर।
गुड आउने प्रोभाबिलिटी निकाल्नु भनेको छ नि त, गुड आउने प्रोभाबिलिटी निकाल्नु भनेरै भनेको छ, त्यही भएर गुड नै आयो फर्स्ट आँप।
हजुर।
त्यस्तो हो क्या कुरा। ल भनेपछि 20 कति भयो, काटकुट गरौँ, 4 2 जा 8,
ए
ए हुन्छ सर।
5/14 आयो, अप्सन नम्बर ए।
त्यो ब्याटमा जाने होइन नि, गुड भन्यो भने गुडैमा जाने हो नि।
हजुर हजुर,
म त जस्तै गुड म्याङ्गो भन्नुभयो नि, जस्तै गुड म्याङ्गोबाट कता माइनस गर्नु पऱ्यो नि, ब्याटबाट गर्नु परेन नि।
ब्याटबाट गर्नु परेन। ल अर्कोमा जाउँ त्यसो भए।
कसको हो?
ल यो क्वेसन त अस्ति नै पनि मैले गराएको हो, यो त झन् सजिलो छ। हेर्नुहोस्, माइक अफ गर्नु, सबको माइक अफ गर्नु। ट्री डायग्रामबाट तपाईँले आफै ट्राई गर्नु है त्यो।
7।
ल
छ।
हजुर,
त्यो माथिको ब्याड आपको निकालेर वानसँग घटाइ हुन्न?
Hello hello sir.
1 माइनस ब्याड एप गर्नुभयो भने हुँदैन होला हौ,
किन सर?
किनकि ब्याड गुड पनि त हुनसक्छ नि त, होइन? दुईटा आँप छ नि त। हेर्नु, तपाईँको दुईटा आँप झिक्दाखेरि हेर्नु, कि त गुड गुड आँप आउन सक्छ, कि त ब्याड ब्याड आँप आउन सक्छ, कि त गुड ब्याड पनि आउन सक्छ, ब्याड गुड पनि त आउन सक्छ दुईटा आँप झिक्दाखेरि।
सर एकैछिन।
अब तपाईँले 1 माइनस ब्याड ब्याड गर्नु भने के हुन्छ, यो तिनटैको कम्बाइनमा आउँछ क्या एन्सर, बुझ्नुभयो? त्यही भएर त्यस्तो गर्नु मिल्दैन।
सर एकछिन।
ल हजुर हजुर,
हेलो। सर आजको क्लास मिस भयो, यो सबै पिडिएफ पठाइदिनु होला, यो क्वेसन सबै आजको।
ल ल
सर अलि छिटो पठाइदिनु होला,
ल ल यहाँ हेर, ल यो क्वेसन हेर ल।
त्यही ग्रुपमा पठाइदिनु।
एनएक्स भनेको 15 छ, एनवाई भनेको 7 छ, एक्स इन्टरसेक्सन वाईको मिनिमम भ्यालु निकाल्नु भनेको छ। ध्यान दिनु, यक्स भन्ने सेटमा 15वटा एलिमेन्ट छ, वाई भन्ने सेटमा 7वटा एलिमेन्ट छ। अब मलाई भन, यो दुइटै सेटमा मिनिमम कम्तीमा कतिवटा एलिमेन्ट कमन होला, कतिवटा होला कम्तीमा?
सर त्यो डी नम्बर 0।
0।
त 0वटा एलिमेन्ट कमन होला। यदि मानिलियो दुइटै डिसजोइन्ट सेट हो भने त एउटा पनि कमन हुने भएन नि त, हो कि होइन? यदि म्याक्सिमम चाहिँ कतिवटा कमन हुन्छ भनेर भनेको भए 7 हुन्थ्यो
हजुर।
7।
म्याक्सिमम भनेको भए, तर मिनिमम भनेपछि 0 भन्नु पर्यो।
7।
बुझ्यो? कसलाई कन्फ्युजन छ यो कुरामा भने भन मलाई, ठिक छ? ल
तर कोही भाइ बहिनीहरू मलाई ट्रिग्नोमेट्रीको बेसिक पढाइदिनुहुन्छ बेलुका कतिवटा टाइम भयो भने प्लिज।
त्यो डिस्कसन ग्रुपमा मेसेज गरेर सोध्नु न ल अरूहरूलाई। ल म्याक्सिमम 15 किन हुन्न भनेर विवशजीले सोध्दै हुनुहुन्छ। हेर्नु विवशजी, म्याक्सिमम 15 किन हुन्न भने नि, यो एक्स भन्ने सेटमा 15वटा एलिमेन्ट छ, वाई भन्ने सेटमा 7वटा एलिमेन्ट छ। अब यो दुईटामा म्याक्सिमम मिल्यो भने कतिवटा मिल्छ? यही 7वटा त मिल्छ, 8वटा कसरी मिल्छ भन्नु न? वाई भन्ने सेटमा 8वटा एलिमेन्टै छैन भने 8वटा कसरी मिल्छ? मिल्छ कसैले? त्यो मिल्छ, केही गरी मिल्छ? त्यो हुँदै हुँदैन नि, 8वटा एलिमेन्टै छैन।
वाइ भन्ने सेटमा 10वटा एलिमेन्टै छैन भने 10वटा कसरी मिल्छ? वाइ भन्ने सेटमा 15वटा एलिमेन्टै छैन भने कसरी 15वटा मिल्छ? म्याक्सिमम 7वटा छ त 7वटै मिल्न सक्छ, त म्याक्सिमम त्यही भएर 7 हुन्छ। त्यसरी हो विवश चाहिँ। ल यो क्वेसन हेर्नुहोस् के भनेको छ। साइन थिटाको भ्यालु तपाईँलाई दिएको छ, टेन थिटाको भ्यालु निकाल्नु भनेको छ। अब टेन थिटा भनेको के हो? Sine by cos, sine theta by cos theta, त कस थिटाको भ्यालु निकाल्नु। कस थिटा भनेको के हुन्छ? Root under 1 minus sine square theta हुन्छ हैन। ल भनेको root under 1 minus m square minus n स्क्वायरको square divided by m square plus n स्क्वायरको square हुन्छ। एलसिएम लिनु भने के आउँछ? Root under m square m को power 4 plus 2 m square n square plus n को power 4 divided by m square plus n स्क्वायरको square minus m को power 4 minus minus plus 2 m square n square minus n को पावर 4 आउँछ। गरेको बुझ्नुभयो सबैले? बुझ्नुभयो नि मैले के गरेँ? ल अब यहाँ हेर्नु, माथिपट्टि यो र यो क्यान्सल, यो र यो क्यान्सल, कति भयो? 4 m square n square भयो। तलपट्टि m square plus n स्क्वायरको square छ। अब स्क्वायर रुटभन्दा बाहिर निकाल्ने भने कति आउँछ? 2 mn by m square plus n square आयो बाहिर, कस थिटाको भ्यालु आयो। अब टेन थिटाको भ्यालु निकाल्नु भने चाहिँ कुन चाहिँ ठुलो कुरो हो र? टेन थिटा भनेको के हो? Sine theta by cos theta. Sine theta कति दिएको छ? M square minus n square divided by m square plus n square. Cos theta कति आयो? 2 mn by m square plus n square. त यो र यो त क्यान्सल भयो, कति बाँकी रह्यो? M square minus n square divided by 2 mn बाँकी रह्यो। त्यही भएर अप्सन नम्बर बी सही भयो। कति सजिलो छ। पाइथागोरस थ्योरमबाट पनि गर्नु केही फरक पर्दैन, एउटै कुरा हो। पाइथागोरसबाट गरे पनि एउटै कुरा हो। पिबिएच हाइपोटेनस निकाल्नु, हाइपोटेनस निकाल्न तपाईँले यही गर्नै पर्छ, root under P square plus B square, कुरो एउटै हुन्छ है। मिल्छ मिल्छ, लगाउन मिल्छ है, लगाउन मिल्छ। हेर्नु, यसलाई तपाईँले पर्पेन्डिकुलर मान्नुभयो, यसलाई तपाईँले हाइपोटेनस मान्नुभयो, बेस निकाल्नु root under h square minus p square गरेर, त्यसपछि टेन थिटा भनेको के हो? पर्पेन्डिकुलर बाई बेस हो, पी बाई बीको निकाल्नु, काम तमाम। यही हो ट्रिक छैन क्या यसमा, यही हो ट्रिक भनेको। डाइरेक्टली त कसरी हुन्छ र? यही हो सर्टकट। यसलाई नि तपाईँहरूले फास्ट अलिकति अल्जेब्रिक क्यालकुलेसन गर्नु पर्यो है। ल अर्कोमा जाउँ। The angle between, ल यो त पढाएको होला नि त सरले भेक्टरको होइन, निकाल्नु त यो दुईटा भेक्टर बिचको एङ्गल कति हुन्छ? यो भेक्टर ए भेक्टर दिएको छ, यो बी भेक्टर दिएको छ, त यो बिचको एङ्गल कति हुन्छ? मानिलियो थिटा हुन्छ। थिटा हुन्छ भने के गर्न मिल्यो? Cos theta is equal to A dot B by A को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड। ए को म्याग्निच्युड भनेको के हुन्छ? यसको हेर्नु, रुट अन्डर 2 को स्क्वायर 3 को स्क्वायर 1 को स्क्वायर भने कति आयो? रुट अन्डर 14। बी को म्याग्निच्युड भने कति हुन्छ? रुट अन्डर 2 को स्क्वायर माइनस 1 को स्क्वायर भनेको 1 माइनस 1 को स्क्वायर भनेको 1, कति आयो? रुट 6 है हैन। अब हेर्नुहोस्, ए डट बी भनेको के हो? 2i plus 3j plus k dot 2i minus j minus k हैन, divided by root 14 into root 6। अब यहाँ ध्यान दिएर हेर्नु ल। अब यो खासमा यो भेक्टरको जुन डट प्रोडक्ट छ नि, डट प्रोडक्टमा नि तपाईँलाई एउटा सर्टकट तरिका के छ भने जहिले पनि आईले आईलाई मल्टिप्लाई गर्नु, जेले जेलाई गर्नु, केले केलाई गर्नु, बुझ्नुभयो? अरूले गर्नु त पर्छ, तर जस्तो हेर्नु मल्टिप्लाई गर्दा यसले यसलाई, 2 आईले 2 आईलाई, 2 आईले माइनस जेलाई, 2 आईले केलाई गर्नुपर्ने हो नि त होइन। त्यसरी हामीले मल्टिप्लाई गर्छौँ क्या गर्दाखेरि चाहिँ। तर भेक्टरको यदि डट प्रोडक्ट लिने हो भने त्यो गरिराख्नु पर्दैन। किन गर्नु पर्दैन भने I dot I भनेको 1 हुन्छ, I dot जे भनेको 0 हुन्छ, I dot के भनेको 0 हुन्छ, के डट जे डट के भनेको 0 हुन्छ। बुझ्नुभयो? यानि कि सेम युनिट भेक्टरलाई मल्टिप्लाई गर्यो भने 1, डिफरेन्ट युनिट भेक्टरलाई मल्टिप्लाई गर्यो भने 0 हुन्छ क्या। त्यही भएर हामीले जहिले पनि अब यो फेरि सर किन 1 हुन्छ किन 0 हुन्छ तपाईँलाई थाहा भएकै छ, भन्नु त भएको होला होइन। किन 1 हुन्छ किन 0 हुन्छ? किनकि यहाँ तपाईँले फर्मुला लगाउनु न, डट प्रोडक्टको यही फर्मुला लगाउनु न। आई र आईको बिचमा कति हुन्छ? 0 डिग्री। कस 0 भनेको कति हुन्छ? सरी, I र आईको बिचमा 0 डिग्री भयो। कस 0 भनेको 1, त्यही भएर 1 भयो। आई र जेको बिचमा कति डिग्री हुन्छ? 90 डिग्री। कस 90 भनेको कति हो? 0, त्यही भएर 0 भयो होइन। त्यसरी हो। ल, अब भेक्टरमा तपाईँले डिटेलली पढ्नु भएकै होला। बस तपाईँले यति याद गर्नु, आईलाई आईसँग, जेलाई जेसँग, केलाई केसँग डट प्रोडक्ट छ भने त्यसरी गर्ने। क्रस प्रोडक्टको लागि अर्कै हुन्छ, क्रस प्रोडक्ट सायद तपाईँले पढ्नु पर्दैन होला। ल हेर्नुहोस् अब 2 2 जा 4, 3 into minus 1 minus 3, k into k 1 into minus 1 minus 1, root 14 into root 6 कति आयो? 0 आयो। 0 भनेको कति हो? कस 90 भनेको 0 हो। कस 90 भनेपछि थिटाको भ्यालु कति आयो? थिटाको भ्यालु आयो 90। 90 भनेको के हो? पाई बाई 2। त्यही भएर कति भयो? Option number C. बुझ्यो? त्यसरी हामीले गर्ने हो। जय खत्रीजीले के भन्नुभएको भन्नु त, मैले तपाईँको कुरा बुझिनँ। आइजेको कोफिसियन्ट लिएर गर्न पाउँछ के भन्दै हुनुहुन्छ जयजी? जय खत्रीजी भन्नुहोस् त, जय खत्रीजी।
सर यो 90 भनेको पाई बाई 2 हो?
हो नि,
हौ त, कसरी त बुझेन मैले।
पाई भनेको 180 डिग्री हो क्या, यस्तो हो खासमा।
ए आउँछ आउँछ म बुझेँ आउँछ त।
हेर्नु त्यो
सर पाई भन्दा नि पाई रेडियन भन्नु न।
हो, त्यही बुझाउन खोज्दैछु। हेर्नु यहाँ यो ट्रायङ्गलको तिनवटा एङ्गल छ, यो तिनवटा एङ्गललाई जोड्दाखेरि कति डिग्री हुन्छ?
बुझेँ।
180 डिग्री हुन्छ।
180।
सिमिलरली यो तिनवटा एङ्गलको युनिट जस्तो हो, लेन्थको युनिट के हुन्छ? मिटर, सेन्टिमिटर, किलोमिटर, कति धेरै छ त एङ्गलको पनि त युनिट हुन्छ। त यो जुन 2D angle छ, यो 2D एङ्गलको युनिट भनेको एउटा डिग्री भयो, अर्को ग्रेड भन्ने पनि हुन्छ, अर्को रेडियन भन्ने पनि हुन्छ। तपाईँको क्यालकुलेटरमा डिआरजी भनेर कहीँ लेखेको तपाईँले देख्नुहुन्छ, त्यहाँ स्क्रिनमा खोल्नुभयो भने माथि टुप्पोमा हेर्नु, डी भनेको डिग्री हो, आर भनेको रेडियन हो, जी भनेको ग्रेड हो। तपाईँको क्यालकुलेटरमा लेखेकै हुन्छ माथि टुप्पोमा। अब यो ट्रायङ्गलको तिनवटा एङ्गल जोड्दाखेरि 180 डिग्री हुन्छ भने ग्रेडमा कति हुन्छ? 200 ग्रेड हुन्छ। रेडियनमा कति हुन्छ? पाई रेडियन हुन्छ है त। हो, यो रिलेसन हो क्या मेन रिलेसन भनेको। त्यही भएर 180 डिग्री भनेको पाई रेडियन हो। सो 90 डिग्री भनेको 180 डिग्री बाई 2, त्यो भनेको पाई बाई 2।
सर त्यो म्याग्निट्युडमा भनेको नि त्यो ए को म्याग्निट्युड र बीको म्याग्निट्युड निकाल्नु भयो नि तपाईँले अन्डर रुट गरेर।
हजुर।
त्यसमा भनेको एक्स को कोफिसियन्टको स्क्वायर प्लस वाइको कोफिसियन्टको स्क्वायर मात्र होइन र?
अनि जेड पनि त छ नि त,
के को पनि हुन्छ?
अनि
ए होइन,
तिनवटा भेक्टर छ भने त तिनवटा गर्नु पऱ्यो नि त, दुईवटा छ भने मात्रै पो दुईवटा लिने त।
ए फर्मुलामा त्यही थियो क्या त्योमा।
ल अर्को भन्छौँ, the length of perpendicular from 5, 3 to line this is भनेको छ। हेर्नुहोस्, एउटा पोइन्टबाट एउटा लाइन रहेछ, त्यो लाइनमा यसरी पर्पेन्डिकुलर तानिएको रहेछ। पर्पेन्डिकुलरको लेन्थ कति हुन्छ निकाल्नु भनेर भनेको छ हामीलाई। त्यो एउटा फर्मुला छ, हेर्नुहोस्। यदि एउटा कुनै पोइन्ट छ x1 y1 भन्ने, त्यो पोइन्ट चाहिँ त्यो पोइन्टबाट एउटा पर्पेन्डिकुलर तानिएको छ ax plus by plus c is equal to 0 भन्ने लाइनसँग तानिएको छ भने लेन्थ अफ पर्पेन्डिकुलर भनेको कति हुन्छ?
Modulus of ax1 plus by1 plus c divided by root under a को स्क्वायर प्लस बी को स्क्वायर। यो क्वेसनमा ए भनेको कति हो? 4। बी भनेको कति हो? -3। सी भनेको कति हो? -12। X1 y1, x1 भनेको कति हो? 5। y1 भनेको कति हो? 3। Put the value, get the answer. 4 into 5 minus 3 into 3 minus 12 divided by root under 4 को स्क्वायर 3 को स्क्वायर। माइक अफ गर्नु, कसको केच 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 गरिरहेछ। अब 20 minus 9 minus 12 by 5 आयो। यो भने कति आयो? 20मा गर्दाखेरि 1 बाई 5 आयो। त 1 बाई 5 युनिट्स हुँदो रहेछ पर्पेन्डिकुलर, अप्सन नम्बर सी। सबैले बुझ्यो है? एउटा फर्मुला छ, यो फर्मुला याद गर्नुपर्छ है तपाईँहरूले। ठिक, काम तमाम। अर्कोमा जाउँ ल। इभालुएट लिमिटको क्वेसन छ, लिमिटको क्वेसन छ। इभालुएट गर्नु, भ्यालु निकाल्नु भनेर भनेको छ। त हेर्नुहोस्, यो एक्सको ठाउँमा तपाईँले 3 हालिदिनु भयो भने, एक्सको ठाउँमा 3 हालिदिनु भयो भने के हुन्छ? माथि 0 आउँछ, तलपट्टि पनि 0 आउँछ, हो कि होइन? यसलाई भनिन्छ 0 by 0 form. 0 by 0 भनेको कति हो? थाहा छैन, अनडिफाइन्ड हो क्या, थाहा छैन, इन्फिनिटी होइन। 0 बाई 0 भनेको इन्फिनिटी होइन, अनडिफाइन्ड हो है। अब कसरी गर्ने ल यो प्रब्लमलाई? लिमिटिङ भ्यालु त निकाल्नु पर्यो। कति हुन्छ यसको भ्यालु? 1 हुन्छ कि 0 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ? कसले भन्न सक्छ? अप्सन चारवटा दिएको छ क्या यहाँ, चारवटा मध्ये त हुन्छ नि अप्सन एब्सोल्युटली। अब तपाईँलाई मैले डेरिभेटिभ पढाएको छैन, हेर्नु डेरिभेटिभ अब हुन त सोध्दैन होइन, क्लास 11मा पढ्नुपर्छ। अहिले त पछि यदि हामीले 10को सबै सिलेबस सक्यो भने बल्ल पढौँला। त हेर्नुहोस् यसलाई कसरी सल्भ गर्ने, सिम्पल तरिकाले, अर्को तरिकाले सिकाउँछु। यसलाई हामी के गरौँ? रेसनलाइज गरौँ। रेसनलाइज भनेको यसलाई root under x minus 2 plus root under 4 minus एक्सले multiply पनि गरौँ, डिभाइड पनि गरौँ। यसो गर्दा कति आउँछ हेरौँ। Limit x tends to 3, माथिपट्टि x minus 3 into root under x minus 2 plus root under 4 minus x आयो। तलपट्टि a minus b into a plus b, a minus b into a plus b होइन त a square minus b square भयो, x minus 2 minus 4 minus x भयो होइन, a square minus b square. ल limit x tends to 3, माथिपट्टि जस्ताको तस्तै, तलपट्टि हेर्नु x minus 2 minus 4 plus x भने कति आयो? 2x minus 6 आयो, 2x minus 6 भयो। 2x minus 6 भनेको के हो? 2 कमन लिनु, x minus 3 हो। माथिपट्टि हेर्नु x minus 3 x minus 2 plus root under 4 minus x। त यो x minus 3 र यो x minus 3 cancel भयो, भयो कि भएन? भयो। अब x को ठाउँमा 3 हालिदिनु, root under 3 minus 2 root under 4 minus 3 by 2 कति आउँछ? 1 प्लस 1 बाई 2 भनेको कति आयो? 1 आयो। त्यही भएर अप्सन नम्बर ए हुँदो रहेछ 1। कुरा बुझ्यो? सबैले बुझ्नुभयो? त यहाँ मेन के रहेछ भने फन्डा रेसनलाइज गर्ने, रेसनलाइज गर्ने है त। यहाँ रेयाजीले सोध्दै हुनुहुन्छ सर सीको भ्यालु -12 कसरी आयो? त यहाँ ध्यान दिएर हेर्नु, सीको भ्यालु कसरी -12 आयो। 4x minus 3y is equal to 12 छ, यसलाई यसरी लेख्नु पर्यो नि त, ax plus by minus plus c is equal to 12 यसरी लेख्नु पर्यो नि त होइन। यसलाई कम्पेयर गर्नु त अब सीको भ्यालु कति आउँछ? -12 आउँछ, आउँछ कि आउँदैन? बुझ्नुभयो? ल सर फर्स्टमा किन भ्यालु हाल्नु भएन? मैले हालेको त हो नि, फर्स्टमा 3 हालेँ त मैले, कति आयो? 0 बाई 0 आयो।
हालेको हो नि, तर 0 बाई 0 त एन्सर होइन। माइक अन गरिदिनु न। ल भन मधुसूदनजी।
सर, यो 70को मैले त सुरुबाट चाहिँ बुझेन, सुरुबाट यसो बुझाइदिनु न।
सुरुमा कहाँ?
त्यो root x minus two plus root four minus x by x minus two plus root four minus x कसरी भयो?
ए, यसलाई चाहिँ रेसनलाइज गरेको भन्छन्। यदि डिनोमिनेटरमा रुट छ भने सुरुमा हामीले के गर्छौँ भने डिनोमिनेटरको रुटलाई हटाउँछौँ। डिनोमिनेटरको रुटलाई हटाउनको लागि रेसनलाइज गर्ने एउटा चलन छ म्याथमेटिक्समा। रेसनलाइज भनेको चाहिँ केले गर्छन् भन्दा कन्जुगेटले गर्छन्। कन्जुगेट भनेको के हो भन्दाखेरि यदि तपाईँलाई root under a minus root under b छ भने यसको कन्जुगेट हो root under a plus root under b। यदि root 5 plus root 2 छ भने यसको कन्जुगेट के हो? Root 5 minus root 2। यानि कि डिनोमिनेटरमा हामीले यदि रुट छ भने त्यसको कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्नुपर्छ रुट हटाउन। त्यही भएर मैले के गरेँ, रुट हटाउनको लागि रेसनलाइज गरेँ। अब हट्यो नि त root, a square minus b स्क्वायरको फर्मुलामा मिल्यो नि त होइन, रुट हट्यो क्या, बुझ्नुभयो?
यस सर, बुझेँ।
त्यसपछि त तपाईँको सल्भ गरेकै हो, अरू त के छ र। ल
अब नेक्स्ट क्वेसन।
नेक्स्टमा जाउँ। यो डिफरेन्सियल कोफिसिएन्ट यो छोडिदेऊ, डेरिभेटिभ हामीले पढेको छैनौँ, यो एन्टी डेरिभेटिभ पनि पढेको छैनौँ, यो छोडिदेऊ।
सर, त्यो 9 र 10मा पढ्नु पर्ने चिजहरू त्यस्तै त गरिदियो।
होइन होइन, त्यो 11 12मा छ। ल यहाँ हेर, यो क्वेसनमा जाउँ। ल बडा इन्ट्रेस्टिङ क्वेसन छ, कसले गर्न सक्छ हेर त। यो एकदम क्वेसन हेर्दाखेरि के हो यो क्वेसन, फेर्न टुप्पो केही पनि बुझ्दैन खासमा त, तर यति सजिलो छ, यति सजिलो छ, दिमाग छ सजिलो छ, छैन गाह्रो छ। अब तिमीहरूसँग दिमाग छ कि छैन चेक गर आफैले। क्वेसनले के भनिराखेको छ, यदि ए भन्नेको चाहिँ बी र सी को एलसिएम हो भने तलको मध्ये कुन चाहिँ ठिक हुन्छ भनेर भनेको छ।
ए के होला?
कुन चाहिँ ठिक हुन्छ ल भन त। क्वेसन पनि कस्तो कस्तो छ हौ होइन।
ए के होला सर?
सर, कुनै पनि गेस गर्थ्यो।
गेस होइन, गर त्यहाँ दिमाग
थाहा भएन।
सर, मैले दिमाग लगाएर गेस गरेको नि भनौँ कसरी?
गेस त ल गर, के हो दिमाग लगाएर गेस?
यहाँ एलसिएम भनेको चाहिँ सबै 0.5 0.5 आउँछ, अन्त सानो चाहिँ 1.5 छ, त्यही भएर ए होला।
ए लोएस्ट कमन मल्टिपल भनेर बक्लो लो सी हुन्छ।
कसरी?
म गेस गरेर नि सी भनेको थिएँ।
सबैमा पोइन्ट
ल सी, आयुष रमदेलजीले सी भन्नुभयो, कसरी भन्नुभयो मलाई भन्नु त।
सर, मैले सी भनेको थिएँ।
ल आयुषजी मलाई यसको लजिक कसले भन्न सक्छ? ल हेरौँ को रहेछ खासमा एक्चुअल स्टुडेन्ट को रहेछ यो ग्रुपमा, हेरौँ त। ल यत्रो 142 जना छन्, कसले मलाई यसको लजिक भन्न सक्छ?
सबमा पोइन्ट छ, एउटामा छैन।
मैले एन्सर पनि भनिदिएँ,
सबैमा पोइन्ट छ, एउटामा छैन।
त्यो लजिक हो, अलिक डिटेलमा भन्नु पऱ्यो नि, त्यो त जसले पनि भन्न सक्छ सबैमा लजिक पोइन्ट चाहिँ यसमा छैन भनेर, कसैले भन्न सक्दैन यो 143 जनामा।
सर, लेट गरेर गर्न मिल्दैन?
हजुर
लेट गरेर गर्न मिल्दैन?
मिल्छ, लेट के लेट गर्छ गर नि त, लेट गरेर पनि गर्न मिल्छ, किन नमिल्ने?
सर सर
हजुर
बी र सीलाई 2 र 3 लेट गर्ने, अनि ए एलसिएम भयो क्या अरे 6 आउँछ, अनि गर्ने।
अनि बी र सीलाई मानिलिउँ 10 र 20 गरेर लेट गरेर।
इन्टिजर एलसिएममा चाहिँ सर होइन, जहिले पनि इन्टिजर हुन्छ होइन?
गुड, भेरी गुड, ध्यान देऊ, ध्यान देऊ। यदि कुनै पनि तिमीहरूले दुईटा नम्बरको एलसिएम लिइराखेका छौ भने एलसिएम निकाल्यौ, जस्तो कुनै इक्जाम्पल ल्याउ न, 2 ल 10 र 12 कै लियौ, कति आउँछ एलसिएम 10 र 12 को कति आउँछ ल भन, कति आउँछ?
एलसिएम पनि इन्टिजरै हुन्छ सर।
60 आउँछ। 60 आउँछ कि आउँदैन? आउँछ। त हेर त, यो 60लाई यो 10ले पनि एक्ज्याक्टली डिभाइड जान्छ, 12ले पनि एक्ज्याक्टली डिभाइड जान्छ।
त जुन एलसिएम आउँछ नि त्यो एलसिएमलाई जहिले पनि एक्ज्याक्टली डिभाइड जान्छ क्या। सो यो बीले यो ए बाई बी भनेको पनि ठ्याक्कै केही भ्यालु आउँछ, पोइन्टमा आउँदैन कहिले पनि। ए बाई सी भनेको पनि ठ्याक्कै भ्यालु आउँछ, पोइन्टमा आउँदैन कहिले पनि।
एससिएम पनि त्यस्तै हो सर।
त्यही भएर एकछिन भर्खर न, त्यही भएर यहाँ पोइन्टको कुनै पनि एन्सर हुँदैन, बुझ्यो? यो मेन लजिक। अब एचसिएफमा त्यस्तो हुन्छ र?
एससिएम हुन्न।
एचसिएफ भनेको के हो? हाइएस्ट कमन फ्याक्टर हो, फ्याक्टर हो त्यो। एचसिएफले चाहिँ डिभाइड गर्दा पोइन्टमा आउँदैन। एलसिएममा के हुन्छ भने एलसिएमलाई डिभाइड गर्यो भने पोइन्टमा आउँदैन। एचसिएफमा चाहिँ के हुन्छ, एचसिएफले डिभाइड गर्यो भने पोइन्टमा आउँदैन, किनकि एचसिएफ भनेको फ्याक्टर हो, एलसिएम भनेको मल्टिपल हो है। त यहाँ अप्सन नम्बर सी हुन्छ, सबैले बुझ्यो? गुड। अब यो क्वेसन गर, यो त सजिलै छ। अब हेर यहाँ क्वेसनमा के भनेको छ, 3 वर्षमा एमाउन्ट हुँदो रहेछ 2175, 5 वर्षमा 2625 हुन्छ भने रेट निकाल्नु भनेको छ। अब यो कम्पाउन्ड इन्ट्रेस्टको हो कि सिम्पल इन्ट्रेस्टको हो थाहा छैन। त जहिले पनि यदि थाहा छैन भने सुरुमा जहिले पनि सिम्पल इन्ट्रेस्टबाट गर्नु, कम्पाउन्ड इन्ट्रेस्टबाट गरेर टाइम लस हुन्छ। सुरुमा सिम्पलबाट गर। हेर सिम्पल इन्ट्रेस्टमा के हो, एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ होइन? भनेको एमाउन्टको फर्मुला के आउँछ, पिटिआर बाई 100 भनेपछि कति आउँछ, एमाउन्ट भनेको principal 1 plus TR by 100 हुन्छ होइन सिम्पल इन्ट्रेस्टमा। तर पहिलो केसमा के छ,
बी 20%।
पहिलो केसमा के छ, एमाउन्ट भनेको 2175 छ, प्रिन्सिपल थाहा छैन, टाइम पहिलो केसको लागि 3 वर्ष भनेको छ, 3R by 100 एउटा इक्वेसन भयो यो। सेकेन्ड केसमा हेर, एमाउन्ट दिएको छ 2625, 5 वर्ष टाइम, त 2625 अनि 5 वर्ष टाइम भनेको 1 प्लस 5R by 100। ल अब यहाँ हिसाब किताब गरिदेऊ, इक्वेसन 3लाई 2ले डिभाइड गरिदियो भने यो पी कटिहाल्छ होइन, डिभाइड गर्यो भने के बाँकी रहन्छ, 2625 बाई 2175 बाँकी रहन्छ। यहाँ 1 plus 5R by 100 divided by 1 plus 3R by 100 हुन्छ। अब तिमीहरूले क्यालकुलेसन गर यहाँबाट मजाले गर, कति आउँछ यो 2625लाई दुइटैलाई 75ले जान्छ जस्तो छ है। 75ले गर्ने हो भने यहाँ 35 आउँछ, यहाँ 75ले गर्ने हो भने 29 आउँछ। अब 35 बाई 29 यतापट्टि 100 कमन 100 एलसिएम आयो, 100 प्लस 5R by 100 भयो, यतापट्टि 100 प्लस 3R by 100 भयो, यो र यो पनि क्यान्सल भयो। अब क्रस मल्टिप्लाई गर, 3500 प्लस 35 3 छ 105 R, 2900 plus 29 5 छ कति हुन्छ 145 आर भनेको यो उता गएर सब्ट्र्याक्ट भयो 40 are is equal to यो यता आएर सब्ट्र्याक्ट भयो 2900मा कति भयो 1600, भनेपछि कति आयो रेट 1600 बाई 40 गर त,
600।
ए 600 चाहिँ हो, 600 है त। ल 600 बाई 40 गर त 15 आयो, रेट भनेको 15% रहेछ, अप्सन नम्बर बी। सजिलो होइन त, काम कुरो सकिएन।
सर कम्पाउन्ड इन्ट्रेस्टको मेथड त्यसरी एड गर्नु मिल्दैन?
कम्पाउन्डबाट पनि गर नि त, तिमीले ट्राई गर, सुरुमा जहिले पनि सिम्पलबाट ट्राई गर्नु क्या यस्तो क्वेसन।
सर गर्दिनँ त्यो, मैले जानेन।
कम्पाउन्डमा के छ र ती गर्ने प्रोसेसै सेम हो क्या कम्पाउन्डमा पनि, फर्मुला त फरक हो।
कम्पाउन्ड एकाउन्टको गर न, आइहाल्छ नि।
1 प्लस are by 100को power time T गर। फर्स्ट केसमा कम्पाउन्ड एमाउन्ट दिएको छ 2175, यो भनेको 1 प्लस are by 100को पावर कति हुन्छ, टाइम दिएको छ 3 वर्ष। सेकेन्ड केसमा 2625, 1 प्लस are by 100को पावर कति हुन्छ 5। अब डिभाइड गरिदेऊ, डिभाइड गऱ्यो भने 2625 divided by 2175 is equal to 1 plus R by 100को power कति आउँछ? 5 माइनस 3 भनेको 2 आउँछ। यसलाई त तिर लिएर आऊ, स्क्वायर रुट हुन्छ अनि रेट निक्लिहाल्छ नि, बुझ्यौ?
Yes sir.
ल,
सर मैले गर्दा त 20% आइरहेछ त सर।
अनि कि त तिम्रो रङ छ कि त मेरो रङ छ,
खै।
चेक गर। यहाँ हालेर चेक गर, आरको भ्यालु 20 हालेर चेक गर, एलएचएस र आरएचएस बराबरी आउँछ कि आउँदैन? 15 हालेर चेक गरेर आउँछ कि आउँदैन? एन्सर चेक गर्न सकिहाल्छ भने इक्वेसन छ तिमीहरूको अगाडि। यता र प्रिन्सिपल थाहा छैन नि त है, प्रिन्सिपल पनि निकाल त्यसो भए, आरको भ्यालु हालेर प्रिन्सिपल निकाल, त्यसपछि चेक गर, 50 नै आउँछ। तिम्रो कहाँ क्यालकुलेसन रङ भएको होला बाबु। ल लास्ट क्वेसन के छ क्वेसनमा? A square plus B square by B square plus C square निकाल्नु भनेको छ। यो त एकदम सजिलो छ। A is to B is to C दिएको छ, A square plus B square divide by B square plus C square निकाल्नु भनेको छ। दुईजनाले मात्रै भनेको छ नि त सी, ल सी आउनु थाल्यो है अब अरूको होइन। कति सजिलो छ यहाँ र यहाँ। A is to B is to C भनेको 2,
लेट गरेर पनि हुन्छ।
ए को भ्यालु मैले 2K माने भने बी को भ्यालु 5K हुन्छ, सी को भ्यालु 7K हुन्छ। त A square plus B square divided by B square plus C square कति हुन्छ त भन्दा 4K square plus 25K square भयो, 25K square plus 49K square भयो। त 29K square by 74K square आयो। के स्क्वायर के स्क्वायर त 29 by 74, option number C.
Sir त्यो के लेट गर्नुपर्छ?
अनि त्यो लेट गर्नु पऱ्यो नि त
सिधै गर्दैन हुन्छ।
होइन, त्यो के लेट गर्नु भनेको स्ट्यान्डर्ड प्रोसिजियर हो क्या त्यो भनेको चाहिँ। सिधै गर्दाखेरि कति क्वेसन्सहरूमा नमिल्न सक्छ, यसमा पो मिल्यो त। ल अब आज सक्यो है तिमीहरूको। ट्याक्क मैले 25वटा क्वेसन ल्याएको थिएँ, यो सेट। यस्तो क्वेसन्सहरू सोध्छ क्या तिमीहरूलाई हेर इक्जाममा, गाह्रो छैन नि होइन, सजिलै छ कि, अलिकति तिमीहरूलाई थोरै दिमाग अलिकति लगाउनु चाहिँ पर्छ। ल त्यसो भए अब आजलाई यति नै गर्छु म, रेकर्डिङ मैले
हजुर सर, बाई बाई।
अफ
Bye.
जानलाई कति।